सामाजिक काम गर्ने मानिसलाई अहिले पनि यहाँ आउँदै यो फटा यो फटाले यस्तो गर्छ भने त यी हाम्रै समाजभित्र पनि त कति छ नि होइन?
छ नि, छ।
कुनै स्कुलमा पनि उसको नाम नपुगेको छैन। ल यति म बाजी ठोकेर भन्छु,
दारा सिङ जुन बेला मारे त्यहाँदेखि जानुभएको छैन।
गएको छैन।
सोल्टिनीलाई पनि गाउने भनेर बाचा गरेको पनि टुट्यो।
सब
जिन्दगी अधुरो कतिपय कुराहरू।
अब यो पान खाने ओठमा लिम्बुनी नाचो राजमार्ग रोडमा। त्यस दिनबाट आजसम्म म माइ मेला गएको छैन, सत्य राम राम।
दारा सिंह मारेदेखि
अब हो त्यो यस्तो यस्तो भएको हो भने त्यतिखेर
बाल्यकालको थोरै कुराहरू।
म पनि होइन, म पनि त्यतिखेर अलिक अहिले 83मा छु म पनि त्यतिखेर, किनभने त्यो मेला बजारमा त्यहाँ जाने त माध्यम मेरो पनि एउटा थियो होइन।
अहिले कति वर्ष पुग्नुभयो? अहिले 83 वर्ष पुग्नुभयो।
तर
कति
के अरे उसबाट नि पाहुना केटीहरू यहाँ आउने कुरो थियो चतराबाट।
पाहुना केटीहरू
हाम्रो गीत गाउने सल्लाह थियो त्योभन्दा हप्ता 10 दिन अगाडिको, अहिले भएपछि त फोन थिएन केटा।
सोल्टिनीहरूसँग यसो गीत गाउने
त्यो अनि
त्यो सल्लाह भएर त्यहाँ पुग्नु पर्ने थियो।
अब अनि त्यो पारी घुमेर अब यता घरबुढी त्यो भात भेटिएन। अनि त्यहाँ आएर त्यो अब यता चतराबाट मान्छे आइपुग्छन् होला होइन।
आइपुग्छन् होला।
अनि त्यहाँ भण्डा त्यहाँ गर्दा होइन, अनि साथीहरू त्यहाँ जुवा खेल्दैछन्, आएर यसो बेर ए खुत्रुक खुत्रुक झर्ने त बाटो ठिक्क थियो हो, चतराबाट आउने मान्छे। अब पर्खिँदै गर्दा उता त्यस्तो भयो यत्रो त्यो सबै त्यस दिनबाट आजसम्म म माइ मेला गएको छैन, सत्य राम राम।
गीतै गाउनु पाउनु भएन दारा सिंह मारेदेखि।
दारा सिङ जुन बेला मारे त्यहाँदेखि जानुभएको छैन।
गएको छैन।
सोल्टिनीलाई पनि गाउने भनेर बाचा गरेको पनि टुट्यो।
सब
जिन्दगी अधुरो कतिपय कुराहरू।
अब यो मैले बोलिहालेँ यो भिडियो काटाइ केटा हो, यो चाहिँ हुँदैन अलिक तर हुन्छ नि त नि,
होइन, यो रमाइलो कुरा हो नि। अब
रमाइलो यो सम्झना हो नि।
या हाम्रोमा त रमाइलो। अब यो भिडियोमा त सोध्नु
होइन, अब त बुढेसकाल लाग्यो कि, अब यथार्थ कुरो त जति बितेको छ नि, यो त भनेको राम्रो कुरा हो। अरूले सुन्छ नि त, प्रेरणा पाउँछन्, देख्छन्, सम्झना आउँछ नि त रमाइलो पलहरू।
अनि त्यस्तो थियो।
के सोध्नु?
तर त्यो नेवार माललाई पनि ऊ फुर्तिलो मान्छे, अब दुईजनाको स्वर कला सल्लाह पनि राम्रो मिल्ने होइन।
उताबाट पनि आउने,
उताबाट पनि आउने
यता घरको श्रीमती छ कि छैन?
श्रीमती त यो बिहानै गएको, उसको माइती त पाठा साठा पूजा गर्ने हो भने भात पकाएर राख्नु त भनेको थियो, यत्रो पारिवारी खोज्दा भेटे अब त। अनि त्यो बजार यत्तिकै छ, कहाँ भेट्नु। अनि फेरि सानो नानी माइली छोरी सानो काखमा थिए, अनि तल गौरका मधेसीहरू पारिपट्टि गएर त्यहाँ बसेर छन्, चासोतिर उतै गएछन् होइन। अब खोज्दा भेटिँदैन कहाँ, अब कुनामा कता पसे यत्रो भेट्नु राति होइन।
जस जीवन
दूरे परिबाट पुल्ठो बालेर गएको हौ। यहाँ बेलुका वस्तुको धन्दा सन्दा पारापारीमा त्यो थानको गरेर भैँसी दुई गाई भैँसी दुई वरी त्यो गरेर
तपाईँ नेवार माइला दाजुसँग सल्लाह गरी गरी
गीत गाउनु पर्ने छ घरमा, छिट्टो काम सिद्ध्याएर।
गएको, गीत गाउन गएको।
गीत गाउनु जानुभएको, श्रीमतीलाई अगाडि दर्शन पनि गरिरह है भनेर।
अब यत्रो भेट्नु भेट्दै भेट्यौँ न नि, सोध्नु न हो त्यहाँ काकीलाई
त्यही त गीत गाउनु, धान नाच्नु, धान नाच्ने के कस्तो, धान नाच्ने अलग्गै हुन्छ, गीत चाहिँ कसरी गाउनु तपाईँहरू त्यतिखेर?
होइन। गीत कसरी गाउनु हौ गीत त अब यो
एउटा गाना केही छ?
गाइ थोरै गाइदिनु, कस्तो
गाना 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 पनि गाउनु
गाना के?
गाइदिनु त, कस्तो गाउनुहुन्थ्यो?
एउटा केही गानाहरू।
यसो पनि भन्थ्यो नि अब गाना। ए पान खाने ओठमा लिम्बुनी नाचो राजमार्ग रोडमा। हिमालय चुरी हो तिमी छौ ठुली देउताको हौ थपनी होइन। सोझिउको धनी को होला कोनी बुझौँला म पनि।
भन्नु पऱ्यो नि होइन,
त्यति शब्द राखेर माइ मेला जानुभयो तर अधुरो भयो नि।
अधुरो भयो नि हौ।
यस्तो त बा
होइन, साथी हो ऊ, साथी हो, जे जस्तो भए पनि त्यो घटना घट्दा अब त्यो हामीलाई त्यो हँसिलो रसिलो मजा होइन त माइला।
सुन्नु न, यस्तो भएछ बा, यस्तो तर्सिनु भयो कि त्यो आजसम्म माइ मेला जानुभएको छैन।
गएको छैन, सत्य है, फेरि गएको म पुगेको छैन माइला।
अब बुढेसकाल नै लाग्दै गयो,
अहिले बुढेसकाल हुँदै भयो होइन,
यस अब 83 वर्ष पुग्नुभयो। यो 83 वर्षमा अब अहिले साथीभाइहरू आउनुभएको छ। तपाईँहरूकै साथीको एउटा जुन एउटा दारा सिंहको मृत्यु भयो, उसकै एउटा जीवनी एउटा सत्य सत्य खोज्नको लागि यहाँसम्म आइपुग्यो।
होइन ठिकै छ। यो जीवनी
तपाईँसँग पनि दुई शब्द भिडियो निकाल्यौँ, भेटघाट भयो, खुसी लाग्यो है।
राम्रो।
अब भरे हेर्नु होला नि ल भिडियो फेरि।
ल ल
बा यहाँ सुन्नु न, ठ्याक्कै दारा सिंह चाहिँ तपाईँ सँगैको हो कि उमेरमा कति फरक हो?
होइन, 3 वर्ष 4 वर्ष कति कान्छो।
हजुर 2 साले हो,
मेरा नागरिकतामा 2 साले, तर म 99 साले।
99 साले, ए
नागरिकतामा 2 साल छ।
भने 5 वर्षको हेर्छ
5-6 वर्ष हेरफेर रहेछ तपाईँहरूको।
मेरो नागरिकता 2 सालको छ। मेरो जन्म 1999 को हो,
ए
जन्म
भदौ 9 गतेको।
भनेपछि ए दारा सिंह चाहिँ तपाईँले सानैदेखि नै देख्दै आउनुभएको?
होइन, देखे सानैदेखि देखे।
गाउँदेखि सबै रहेछ नि
कति वर्षदेखि?
बाल्यकालको स्वभाव कस्तो थियो?
दारा सिंहले ठुलो काहीँ गरेको छैन, उसले प्राइभेट अर्थ भनौँ उनी पढेको, उनीहरूको काका बाबु नन्दकुमार भन्ने त्यहाँ थिए, त्यहाँ गएर ट्युसन पढ्थे उनीहरू होइन।
हजुर,
अब के अरे उनीहरूको पढाइ यस्तै हो, अघिको पढाइ यतो काइते यताउता होइन। अब फेरि लिम्बूहरूको शब्द होइन,
होइन, त्यही अब परिपाटीमा
त्यो काइते के भन्नु त्यो पढाइमा हुन्थ्यो अरे नि काइते
त्यतिखेरको पढाइ। अरे मेरो खरबारी अब तिम्रो खरबारी अलिकति दिनुहोस् हौ सुब्बा भन भने
त्यो अक्षरहरू काइते हामी पढ्न
बा, त्यो बा त्यो काइते तपाईँलाई आउँछ?
ल लेख बनाऊ होइन, घरबारी लेखो।
अक्षरहरू
मैले त पढ्दै पढिनँ, क ख 5 दिन त पढेँ
ए 5 दिन पढ्नु त्यति नै, काइते चाहिँ पढ्नु भएन?
मैले होइन। म बिमारीमै पार्सल थियो, मैले 5 दिन पढेँ। 5 दिन पढ्दाखेरि जस्तो मैले लेख्न जाने, मैले सही गर्दा म त्यस्तै लेख्छु, लेख्दा क ख लेख्छु।
ए काइते चाहिँ आउँदैन।
त्यो काइते साथी तमासे गुरु म्यादी त्यो आएन नि त, त्यो लेखिनँ।
ए
अलिअलि भन्नुपर्छ।
काइते भनेको त लेख्दा त्यो भइहाल्ने नै हो।
काइते त हजुरको काइते लेख्दा त अब यसो गरेर यसलाई होइन, अब
च्याएर छक्काएर होइन, अब लेख्नका लागि अब
ख लेख्छ पनि तपाईँको यसो गर यसो गर यसो गरेपछि ख भएको होइन,
धेरै कुराहरू आउँछ।
त्यसरी लेख्थ्यौँ।
बाल्यकालको स्वभावहरू बारेमा केही थाहा छ तपाईँलाई
शब्दलाई जता
त्यो शब्दलाई चाहिँ जता घुमाउन मिल्ने हिसाबले लेखेकोलाई काइते भन्छ।
दारा सिंहको? अब एउटै पहाड हुनुभयो सँगै दारा सिंह,
होइन
जसरी पनि बुझाउनु भयो।
थोरै थोरै।
त्यसलाई बुझाउनु वकिलको भाषा हो काइते भन्ने।
माइला हो, जहाँ रक्सी नखाए त रात कट्नै सकिँदैन थियो, मलाई एक सरो लुगा
डक्टरको भाषा।
जता भने काइते भनेको चाहिँ के हो भने अब त्यो झेल गर्न मिल्ने
लगाएको हुन्छ, सुराकै त्यही हो।
जेल गर्न मिल्ने शब्दहरू
खाएका कुरालाई अहिले खाइन भन्दा चाहिँ पाप लाग्छ कि।
ए मिलेन।
ए
खानेकुरो सबै थोक खाएको।
अनि कोहीले एउटा जिरो छपाउँ है भनेर गर्ने भने काइते नै हो।
अहिले चाहिँ अब यो मेरो
उयो खरबारीले घरबारीको
तपाईँले
मुटुको बिमारले म अहिले 3 वर्ष भयो मैले मुटु अपरेसन गरेको
खरबारी लेखेको लेखेको काइते नै भयो नि त।
अनि छोडेको हो, नभए खान त
अब उसले दिएको बिचरा खरबारी घरबारी हालिदिएपछि त काइते भएन।
होइन बाल्यकालमा दारा सिंहसँग यसो कतै भेटघाट
होइन। दारा सिंहसित बसेर खाएको चाहिँ होइन नानी,
तर देखेको
नै नै दारा सिंह चाहिँ कस्तो खालको स्वभाव, सानोमा कस्तो
होइन।
सानो
हुनुहुन्थ्यो?
स्वभाव उसको तिम्रो अघि सानैदेखि त्यो, किनभने फाटाफुट्टा छिटो छरितो होइन, फुर्तिलो।
सानोमा
अब बोल्न ओर्न कोहीसित तिम्रो त्यस्तो उसो तिम्रो शर्मा मान्ड धक मान्ड नबोल्ने मान्छे हो नि त होइन।
ठुलो ज्यानको थियो भन्छ नि त, ठुलो ज्यानको थियो अरे।
थिएन हौ, एक चिकटे छरितो थियो नि, साह्रै फुर्ती थियो नि।
ए डबल हाडे एकदम।
यस्तो कसैले समात्यो भने मुला तिम्रो चतुरे बजारमा कसैले समाउँदा उसको लुगा मात्रै अर्काको शरीरमा जान्थ्यो, हातमा त्यति छिटो थियो नि ऊ
ऊ चिप्ली
ए डबल हाडे एकदमै बलियो थियो भन्छ नि।
मान्छे त। होइन, अब बलियो त
मासु धेरै भएको होइन, डबल हाड भएकै हो मान्छे चाहिँ,
ए ए ए
अब मान्छे यस्तामा जोडा भएको मान्छे हो नि हौ।
बलको हाडे मान्छे।
डबल आङ्गो
डबल आङको अनि हट्टकट्ट। अनि त्यो पनि हो,
तर स्पष्ट भएन।
मलाई लाग्छ उसको
अनि फाइटर चाहिँ अझै धराप होइन, फाइटर चाहिँ धराप हो।
मुटु सानो जे होस् हिम्मत,
मुटु चाहिँ सानो,
खुकुरी
अलिक मोटो मोटो
जसको मुटु सानो छ त्यसको हिम्मत हुन्छ,
हिम्मत बाँदरको मुटु नै हो
पनि अलिकति
हिम्मत हुन्छ। सुन्नुभयो? अब कुनै परासरा यस्ता उस्तामा जति कान्ला ढिस्काए पनि ऊ फुत्तै उफ्रिँदा अघि डिलो माथि पुग्थ्यो।
होइन, लडाकु ज्यानै परे मान्छे।
अरूले यता भित्र कोट्याउँदा कोट्याउँदै ऊ माथि पुगिसक्थ्यो, त्यस्तो मान्छे हो।
तपाईँहरूले पनि देख्नुभयो है?
मैले पनि देखेको यहाँ संसार। अब हामी बजार खान त आउँथ्यो नि त।
तपाईँहरूसँग चाहिँ झगडा परेन नि त्यस्तो?
होइन, म त के यत्रो
केटा
या फुचे केटाकेटी
ए केटाकेटी हुनुहुन्थ्यो?
दारा सिंह उँभो भन्दा चाहिँ चिन्नुहुन्थ्यो तपाईँ
त्यसलाई आदर गर्ने मान्छे त हो, कहाँ
हामी त अब भनौँ न
मैले चाहिँ एकताल देखेँ
झगडा गर्ने मान्छे हो? झगडा गर्ने मान्छे नि होइन हो,
उसले चाहिँ त्यो फाइटर भन्नेले चाहिँ यति लामै फेरि
फाइटर र दारा सिंह
सँगै देख्नु भएको?
होइन।
तल झन्डै भुइँमा गर्ने गरेको खुकुरी तिनैजनाले भिरेको थियो।
खुकुरी त मजाले बोक्छ हो केटाहरू।
सँगै?
लामो लामो।
लामो लामो खुकुरी भिरेको।
फाइटरको चाहिँ अझ धेरै लामो होइन,
किङकङ भन्ने त्यो हाम्रो
दारा सिंहको चाहिँ ठिकै ठिकै थियो।
खर्लम्बे
बसन्तको भन्दा पनि अझ पातलो जिउ गरेको फाइटर चाहिँ
ऊ चाहिँ फाइटर चाहिँ खुकुरी लामो थियो, चुप्पीहरू बोक्थ्यो नि त यस्तो पुरै।
लामो लामो
होइन, त्यो चुपी चुपीले देखिएन। हामीले खुकुरी चाहिँ हिस्याउने
त्यो उमेरमा रहेछ नि,
उमेर भयो,
गरेर
उमेर
खुकुरी
उमेर भयो
खुकुरीले घिस्याउने अरे।
चाहिँ 3 फुट जस्तो।
त्यतिखेर त्यस्तै थियो।
उमेरमा।
4 बज्दा नि लगभग नि माइला
अहिले हामी कहाँ उफ्रिन सक्दैनौँ नि अहिले हामी त।
3 फुट नभनौँ न, 2-2.5 फुटे चाहिँ 2.5 फुटे चाहिँ
बजारमा नि अब त्यही पानीबाट मुनि घुमाउने बजार औँसी पूर्णी लाग्थ्यो, चतुर्दशी पर हाम्रा जोरपोखरीमा लाग्थ्यो होइन। अब हामी वहाँ पनि जान्थ्यौँ, यता पनि यताउता। यो अब सबै बजार त बेसी साँच्चै भन्दा अलिक अलि भरेसम्म बस्ने त उयो हामी ठिटाठिटीहरू अनि हाम्रो राई लिम्बू त हो।
तर त्यो जमानामा तिनजनाले होइन अब मान्छे हर्काउनु भनेको सानो कुरा होइन।
होइन। हाङ्गुजी भनेपछि त सबै भागिहाल्थ्यो त। अब हाङ्गुजी भन्ने एउटा बनेपछि त भागिहालिन्छ नि, भागिँदैन होइन।
तपाईँ त्यस्तो डर लाग्थ्यो?
अब हामी केटाकेटी पनि त अब के गर्छन्, भरे लडाइँ गऱ्यो भने त मिचिएर मरिँदैन हामी।
ल ल ल।
होइन उहिले
होइन, अब अनि साँडेको जुत्तै बाछा मिचेको
सत्तरी बजारमा लगभग
यो
अनि अब हामीलाई केही नगरे
दुई
फुङसिङ मेला
पनि
बज्दा नबज्दा नि
तपाईँहरूलाई थाहा छ कि छैन?
थाहा छ।
माइला, हाम्रो सत्तरी बजारमा 2 बज्दा नबज्दा यत्र यत्र ढुङ्गा
थाहा छ? फुङसिङमा अब यो चण्डी पूर्णिमाको बेलामा मेला लाग्ने
हो, जङ्गलमा,
बर्सिन थाल्थे।
जङ्गलमा।
जङ्गलको बिचमा सप्तमीदेखि माथि उत्तरे छेउमा
अनि अघिल्लो दुई तिन दिन अगाडिदेखि लाग्थ्यो, धान नाच हुन्थ्यो बडा मजाले, धान नाच गर्ने गर्ने। त्यति बेला आरु बखडाहरू पनि पाकेको हुन्थ्यो, अब मान्छेहरूले बजारमा ल्याएको हुन्थ्यो है, फलफुल त्यही हुन्थ्यो।
फलफुलै त्यही हुन्छ नि त त्यतिखेर त।
अनि अब जाँड रक्सीहरू आफ्नो चलन अनुसार ल्याएको हुन्थ्यो। अब लिम्बू समाज बढी समुदाय, अनि अब त्यहाँ अब छेलो हान्ने फाल हान्ने हुन्थ्यो पहिले हेर्नु है अघिल्लो दिन। अनि अब त्यो पूर्णिमाको दिन चाहिँ जब 12 बजे लगभग हुन्छ, दिउँसो हुन्छ,
राति
अनि ढुङ्गा हान्नु थाल्छ।
अनि सुन्नु खुकुरीको झट्टा अब माथि डन्ठीतिर सुई पारेर खुकुरीको झट्टा हानेपछि अब त्यो बजार हर हर सबै अब कतिका जाँडका घ्याम्पा फुट्टे, कति कति अब आरु बखडाहरू सबै लडेर हामी भाग्दाखेरि त्यो आरु बखडामा कुल्चेर लडेर हुन्थ्यो।
अब केटाकेटी केटाकेटी
अब त्यस्तो
सङ्घर्ष भन्नुभयो नि भाइ, त्यहाँ पनि ग्याङ फाइटै हुन्थ्यो पहिले।
अवस्थामा
हेर्नु अब यता नुनढाकी र कता कताको भनौँ, एउटा रामिनी र सिद्धकाली भन्ने मेला लाग्थ्यो, त्यहाँ पनि एउटा एउटा ज्यान ढल्थ्यो।
त्यही हो,
त्यस्तो हुन्थ्यो है
जमानै त्यता थियो।
त्यस्तो थियो।
जमानै।
अनि त्यो भएर यहाँ पनि त्यही भएको बस।
अहिले भनेको किनभने त्यो होइन, हाम्रो अब अहिले समाजदारीबाट सबै चलाउँ, समाजदारीबाट काम गरौँ भने अब सबै तपाईँहरू विद्वान हुनुभयो,
काम हुन्छ,
होइन।
विद्या पढ्नुभयो।
यो पूर्वाधारै
हामीहरूले केही त्यतिखेर थिएन।
केर्खामा एउटा साहित्यिक भेला भयो।
15-16 सालबाट स्कुल अलिअलि थापित भए होइन।
अनि त्यति बेला चाहिँ चट्याङ मास्टर
त्यतिखेर 17-18 वर्ष हो कहाँ क पढ्न जाने
कृष्ण मुरारी गौतम अनि त्यति बेला उनले के बोलेका थिए भने केर्खा भनेपछि केर्खा, केर अनि खा भने जस्तो लाग्थ्यो। तर अहिले समयको परिवर्तनले सबै कुराले गर्दाखेरि अहिले लेखा भएछ भनेर अब उनले त्यो वक्तव्य दिएका थिए साहित्यिक कार्यक्रममा।
साहित्यिक कार्यक्रम
होइन। यसो पनि थियो कि
अनि हो वास्तवमा अब पढाइले मान्छेको मनस्थितिलाई अहिले परिवर्तन गर्छ।
परिवर्तन
अलिकति हाम्रो
अब जो त्यति बेला बुर्ख्याइ गर्थे
होइन, संयम त अप्नाउने समय आयो अहिले।
होइन त
अब तिनैकै छोरा नाति अहिले विद्वान भएर अब विभिन्न ठाउँमा गएर अब नयाँ नयाँ कुराहरू पत्ता लगाउने गर्ने अब अहिले त भइराखेको छ, त्यो अवस्था त छैन।
त्यतिखेर अब भनौँ न शिक्षाको कमजोरीले नै हो र त भनौँ न
त्यति बेला त शिक्षाको कमीले अझ मूर्खैपनले त हो नि।
शिक्षाकै कमजोर हो।
अन्त त्यही डुडामारी चोकमा हामी नि यतिखेर त बाटो लागिसक्थ्यौँ हामी, त्यही डुडामारी धरमपुर चोकमा।
अब विशेष गरी चाहिँ नि, यो विशेष गरी चाहिँ हामीले किङ कङ फाइटर दारा सिंहहरू भनेको विदेशमा नाम सुन्ने गरिन्थ्यो कि अब नेपालमा पनि त्यस्ता व्यक्तिहरू हुँदाखेरि चाहिँ कस्तो व्यक्ति रहेछ, उहाँको जीवनीहरूलाई पनि अलिक सत्य तथ्य बाहिर निकालौँ।
हेर्नु, किन भन्नुहुन्छ भने अब एकछिन राम्ररी खाँदैछन्, एकैछिनमा लातो परिहाल्छ। अब समय नै त्यस्तो थियो क्या, उनीहरूलाई मात्रै दोष छैन, सबै समाजै त्यस्तो।
निकालो हेर्नु त तिम्रो हुतिकार हुनु पर्यो नि,
कसले गयो?
हाम्रो हुतिकार हुनु पर्यो नि त होइन। सातो सातो हराइसकेको त्यहाँबाट अनि सट्ट निक्लेर लु माथि, अब माथि बाटोबाट जानु पर्यो नि त उहाँ होइन, पर खोलो छ।
तपाईँले के हेर्नुभयो
अनि माथि निक्लेर बाटामा निक्लेर सट्टै अलिक पर पुलका पर पुग्दाखेरि हाम्रो प्रधान पञ्चहरू तिम्रो पारी हाम्रो 6 नम्बरको हाम्रो 9 नम्बरको तिम्रो अध्यक्ष सदस्यहरू होइन, अनि प्रधान पञ्च त्यतिखेर पारी राई थिए होइन, पद्मबहादुर
पदमबहादुर
ऊ यहाँको 5 नम्बरको अध्यक्ष प्रधान पञ्च ऊ
दारा सिंह चाहिँ 5 नम्बरको अध्यक्ष,
अध्यक्ष। अनि बजार कमिटी पनि उसले अब जिल्लाबाट कमिटी अर्थ भनौँ बजारको यता वारीको चाहिँ उसैले उयो
उयो अध्यक्ष उयो
दारा सिंह जस्तै भए पनि समाजका लागि चाहिँ राम्रो थियो।
होइन, समाजी मान्छे हो। जतिसुकै जसले जतिसुकै भन्नुहोस् कि छातीमा हात राखेर बोलिन्छ, दारा सिंह फटा होइन, जिन्दगीमा फटा होइन दारा सिंह।
बा तपाईँले के लाग्छ दारा सिंह के अरे फौदारी मान्छे हो भनेर आजसम्म नाम उपनाम दिइरहेको छ नि,
ए बाबा यसो यसो फटा म यसो नि त, म फटाइ गर्दैछु, म विभिन्न गर्छु पनि तपाईँ चुप लागेर बस्नुहुन्छ त भन्नु पर्यो नि। त्यसो भन्दा तिम्रो थाहा भनेर तिम्रो ऊ आइलान्छ ऊ नटेर्ने,
पछि नहट्ने
पछि नहट्ने मान्छे ज्यानदार मान्छे हो, देखेको जानेको। किनभने अघि उसले पढ्दै गरेको ठाउँ पनि नन्दकुमार काका उसको, ऊ यहाँ तलतिर केरुङ बुढाहरू यिनीहरू तिम्रो बहुत पढेका तिम्रो तङ्गरामा नन्दकुमार भन्ने त्यतिखेर तिम्रो झिङ्गटी छानो लाएर घर बनाएको थियो। सुब्बा ठुलो सुब्बा हो, सुब्बाकामा गएर उनीहरू पढेर जानेर बुद्धिजीवी भएका, त्यसै भएका होइनन्। हामी त्यही ग्याङमा, किनभने त्यतिखेर स्कुल थिएन, पढ्यौँ न। पछाडि 14-15 सालतिर स्कुल स्थापित हुने माध्यममा आयो। त्यतिखेर प्राङबुङमा दारा सिंहले भाटे स्कुल बनाए
पहाडमा पनि।
पहाडमा
पहाडमा हो। अनि त्योदेखि पछाडि मत्स्यबुङको स्कुलमा पनि दारा सिंह त्यहाँ आएर तिम्रो मचिन्द्रे पनि केरुङमै होला हौ, नेपाली काङ्ग्रेसको नेता थियो नि मचिन्द्र, मत्स्यबुङको हो।
हजुर हजुर।
त्यहाँ पनि आएर त्यो मत्स्यबुङको स्कुल अहिले त्यो पनि हाई स्कुल छ कि अझै उँभोको भयो मत्स्यबुङ, म भन्न सक्दिनँ।
त्यसमा पनि दारा सिंहले सहयोग गर्यो।
सहयोग गरेको ठाउँ हो वारी, वारीपट्टि है उनीहरूको पारी माझमा यहाँ खोलो छ।
पारी पारी सबै ठाउँमा उहाँहरूले स्कुलको
त्यस्तो मान्छे भयो त हो त हो।
यहाँ पनि स्कुलै
अब यहाँ आएर पनि मुजुरभिट्टामा उसले सहयोगै गरो।
स्कुल बनायो त्यहाँ।
अथवा जहाँसुकै ऊ स्कुलमा नपुगेको छैन, रिकर्ड स्कुलमा गएर अघि त्यतिखेरका हेर्नु न, कुनै स्कुलमा पनि उसको नाम नपुगेको छैन। ल यति म बाजी ठोकेर भन्छु, क्याम्पा समयगढ यी स्कुलहरू त बुझ्नु त गएर त्यतिखेरका 30 सालका त्योभन्दा अझ अगाडि यो स्कुल बनिँदा ओर्लाका रेकर्ड होला उसका, उसले सहयोग गरे नगरे त त्यहाँ पनि बुझिन्छ नि होइन।
केर्खा अहिले यहाँ एकजना सरले पनि भन्नुभयो त केर्खा स्कुलमा पनि आइराख्नुहुन्थ्यो कसरी पढाउँदैछन् भनेर,
अनि त्यसरी हेर्ने याद गर्ने उसको माध्यम त्यो हो।
तर मान्छेले उसलाई चाहिँ फेरि
फौदारी व्यक्ति
फौदारी व्यक्ति भनेर लगाइदियो।
बाबु यसो यसो महिला सामाजिक काम गर्ने मानिसलाई अहिले पनि यहाँ आउँदै यो है यो फटा यो फटा यो फटाले यस्तो गर्छ भने त यी हाम्रै समाजभित्र पनि त कति छ नि होइन, छ छैन भन्नु त।
फेरि हिँड्न दिँदैन नि, बाँच्न दिँदैन नि। छ नि, छ छ
त्यस्तो छ। हामी समाजी मान्छेले समाज काम गर्नुपर्छ, अर्काको कसैको लालच गर्नु हुँदैन। सामाजिक काम गर्ने मान्छेले अलिकति अर्काले फटाइ गरेछ, तैँले यो काम फटाइ गरेछौ भन्ने बित्तिकै त्यो फटाइ गर्नेलाई पनि रिस उठ्छ, हो होइन?
हो, उठ्यो।
रिस त उठ्यो नि। हो, रिस उठेपछि अब यस्तो उस्तो भनेपछि त के अरे त
उसको लागि फटाइ भयो।
के अरे तेरो कुरो त भनी त सादा रानी हो। अनि त्यस्तो मान्छे हो हाम्रो केरुङ।
राम्रो मान्छे, समाजको लागि योगदान गरेको राम्रो मान्छे रहेछ।
केरुङ हाम्रो केरुङ त्यसरी अब जन्मीबढी हुर्की हामी वारीपारी माझामा यहाँ उक्लो थियो होइन, उता पारी पराङबोको ऊ, हामी यता जोरपोखरीको।
नमस्कार दर्शकबिन, सदा झैँ तपाईँहरूले भोइस नेपाल च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ स्वागत छ र यतिखेर भने हामी निरन्तर फलोअप भिडियोमा रहिरहेको छौँ। सायद यो इतिहासको कालखण्ड एक भन्दा फरक नपर्ला हुनसक्छ। तपाईँ हामी सबैले सुन्ने गरेका थियौँ। हामी सानो हुँदाखेरि हाम्रो बाजेले एक कट्ठा बनाएर त्यो ठाउँमा यसरी राखेर कथा सुनाउनुहुन्थ्यो कि त्यतिखेर बत्तीको पनि थिएन र बत्तीको व्यवस्था पनि थिएन। त्यतिखेर एउटा रातो सल्लाहको द्यालो बालेर बाजेले यसरी कथा सुनाउनुहुन्थ्यो, जुन बाजेले गोलोबद्ध बनाएर सानो भाइ बहिनी र म लगायत अन्य साथीहरूलाई पनि भेला पारेर यसरी कथा सुनाउनुहुन्थ्यो। जुन चाहिँ दारा सिंह व्यक्ति यस्तो हुनुहुन्थ्यो, फाइटर यस्तो हुनुहुन्थ्यो, किङकङ यस्तो हुनुहुन्थ्यो भनेर उहाँहरूको गान गुन सुनाइरहनुहुन्थ्यो। हामी सानो रहँदाखेरि यो कथा जस्तो लाग्थ्यो, कुनै बेला त्यो बेलाको एउटा इतिहास जस्तो लाग्थ्यो। तर हामीले यतिखेर भने जब हामी हुर्किँदै गयौँ र दारा सिंहको व्यक्तिगत कुरा, दारा सिंह कस्तो व्यक्ति, फाइटर कस्तो व्यक्ति अनि किङकङ कस्तो व्यक्ति हुनुहुन्थ्यो भनेर हामीले उहाँहरूको बारेमा, उहाँको जीवनी बारेमा हामी खोज्ने एउटा जिज्ञासा मनमा लाग्यो र हामी टिम वर्क गऱ्यौँ। र टिम वर्क गरिसकेपछि हामीले दारा सिंह फाइटर किङकङको जुन चाहिँ जीवन कहानी हामी सुनेको थियौँ, यथार्थ हो या होइन भनेर हामी अझै यसलाई चिरफार गर्नको लागि भने तपाईँहरूमा भिडियो निरन्तर ल्याइरहेको छौँ। र यो यतिखेर नै अघिल्लोको भिडियोहरूमा तपाईँले हेरिसक्दाखेरि छर्लङ्ग भइसकेको छ। र पछिल्लो समय जो दारा सिंह फाइटर किङकङसँग साथी सङ्गल अथवा सँगसँगै एउटै थालमा खाएर हुर्किँदै गरेका साथी सङ्गीहरू पनि यतिखेर भेटेका छौँ। जुन भिडियो सामाजिक सञ्जालमा आइसकेपछि उहाँहरू एकाएक जोडिँदै आउनुभएको छ। दर्शकबिन, आज हामीले जुन दारा सिंहको साथी अथवा उहाँसँगै हुर्किँदै आउनुभएको व्यक्तित्व मेरो देब्रे दाहिने बसिराख्नु भएको छ, उहाँहरूसँग कुराकानी गरेको भिडियो तपाईँहरूमाझ राखेको छौँ। आखिर दारा सिंह दारा होइन रहेछ, दारा सिंह कसैले जुन थर्ड पार्टीले चाहिँ उहाँको नाम उपनाम यसरी फौदारी व्यक्ति भनेर चिनाएको रहेछ। तर वास्तवमा दारा सिंह यस्तो व्यक्ति रहेछ कि सामाजिक नेतृत्व गर्ने, समाजमा बसिसकेपछि त्यो बेला पनि स्कुलमा पढ्ने विद्यार्थीहरूलाई यसरी गर्नुहुँदो रहेछ। जुन त्यतिखेरको समयमा पनि दारा सिंह फाइटर किङकङले त्यो समयमा पनि पढ्नुपर्छ भन्ने एउटा व्यक्तिगत विचार धारणा राखेको व्यक्ति हुँदो रहेछ। तर जुन दारा सिंह फाइटर किङकङलाई चाहिँ कसैको दाबिलो बनाएको जस्तो देखियो यतिखेर। दारा सिंह फाइटर कुनै कसैले दाबिलो बनाएको रहेछ। जस्तै यताको खाना चलाउनु पनि ठिक, उताको सब्जी चलाउनु पनि ठिक, त्यही दाबिलोले पस्किनु पनि ठिक, अनि त्यही दाबिलोले खाना पनि ठिक बनाएको रहेछ। वास्तविक उहाँहरूको कथा कहानी र उहाँको जीवन स्तरहरू सोध्दै जाँदाखेरि यो भेटिरहेका छौँ हामीले। र अझ हामी योभन्दा अगाडि पनि हामी बढ्नेछौँ र आउने दिनहरूमा पनि दारा सिंह फाइटर किङको जीवनीहरू के के रहेछ, वास्तविक यथार्थ कुराहरू चाहिँ हामी भेला पार्दै लानेछौँ। र यतिखेर भने हामी यतिखेर केरादाप वार्ड नम्बर 3 मा छौँ, जो चाहिँ दारा सिंहको आफ्नै साथीसँग सँगै हुर्किने व्यक्तित्वसँग कुरा गरेको भिडियो तपाईँहरूमा राखेको छौँ।
ल बुवा, ल हामी छुट्यौँ है।
ल ल बाबु, ल ल ल यो।
ल ल धन्यवाद है।